पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एकताबद्ध भएर अघि बढ्नु नेकपा एमाले कार्यकर्तालाई आग्रह गर्नुभएको छ। बिहिबार काठमाडौँमा भूमिगत महिला नामक पुस्तकबारे आयोजित एक कार्यक्रममा बोल्दै पूर्व राष्ट्रपति भण्डारीले मुलुकको राष्ट्रिय एकता, सार्वभौमिकता, स्वतन्त्र र लोकतन्त्रमाथि नै प्रश्न उठाउने अवस्था आएकाले त्यसलाई जोगाउनका लागि पनि सिङ्गो एमाले पंक्ति एकताबद्ध भएर अघि बढ्नुपर्ने अवस्था आएको तर्क गर्नुभयो। पूर्व राष्ट्रपति भण्डारीले अनुभव नभएका नयाँ पार्टीहरूको उदयले मुलुकमाथि थुप्रै प्रश्नहरू खडा भएकाले पनि त्यसलाई जोगाउनका लागि एमाले नेता कार्यकर्ताहरूले सक्रियतापूर्वक देश र जनताको पक्षमा गम्भीरतापूर्वक काम गर्नुपर्ने बेला आएको बताउनुभयो। मुलुकमा प्राप्त मौलिक हक, स्वतन्त्रता, लोकतन्त्र नै के हुने हो भन्ने प्रश्न उठ्न थालेकाले त्यो सङ्कटबाट देशलाई जोगाउन एमाले पंक्ति सक्रियतापूर्वक अघि बढ्नुपर्ने बेला आएको पूर्व राष्ट्रपति भण्डारीको भनाइरहेको छ।
नयाँ पात्रहरूको अहिले उदय भएको छ र अनुभव नभएको नयाँ पनि कस्तो भने अनुभवी नयाँ पात्र आउनु र अनुभव नभएको नयाँ पात्रहरू आउनुमा फरक हुन्छ। त्यसैले अनुभव नभएको नयाँ पात्रहरूको आगमनले गर्दाखेरि एउटा ठुलो प्रश्न चिन्ह के हुने हो, हाम्रो राष्ट्रिय परिस्थिति के हुने हो भन्ने कुराहरू चाहिँ यहाँ धेरै हाम्रो राष्ट्रिय एकताको कुरामा हैन, हाम्रो स्वाभिमानको कुरामा, हाम्रो सार्वभौमिकताको कुरामा, हाम्रो चाहिँ भोलिका जनजीविकाको कुरामा अघि पनि यहाँ प्रश्नहरू उठिरहेछ। हामीले प्राप्त गरेको हाम्रो चाहिँ मौलिक हक र स्वतन्त्रताको कुराहरूमा हैन, लोकतन्त्रको कुरामा के हुने भन्ने एउटा प्रश्न चाहिँ उठिरहेछ।
पूर्व राष्ट्रपति भण्डारीले विशेष परिस्थितिमा सम्पन्न भएको निर्वाचनले पुराना राजनैतिक दलहरूलाई शोचनीय भएर सावधानीपूर्वक आफ्ना गतिविधि अघि बढाउनुपर्ने अवस्थामा पुर्याएको समेत बताउनुभयो।